कता ढल्छ यो? यता ढल्छ कि उता ढल्छ? बेरा भत्किँदैन? त्यो आँप जाला नि त फेरि। यता धार, यता ढाल्न मिल्दैन, यता आउँदैन। त्यही त आँप भाँचिनु भएन, नभाँचे त भइगयो नि। अनि तल सबै हान्नुपर्छ जम्का जम। यो पनि काट्ने, माथि काट्ने, यो यताको मात्रै राख्ने क्या। यो चाहिँ अब तपाईँले त्यहाँ काट्नु, अनि अर्को टुन यहाँबाट यो पुरै निकाल्ने, अनि त्यो हाने काटेर एउटा मात्रै राख्ने क्या। यो कलकत्ते आँप फल्न चाहिँ यति फल्छ, तर यो मिठो हुँदो रहन्छ कि। यो उयो काँचै थेबे सेबे खान चाहिँ ठिक ठिकै हो, पाकेको त मिठै हुँदो रहन्छ, कामै छैन। फोगट्टे यत्रो वर्षदेखि बसेको छ यहाँ। अब त्यो यो कलकत्तेले गर्दा यो मालदालाई बढ्न दिएन क्या। अब त्यो मालदा यति मिठो, त्यो बम्बे यति मिठो, यत्रो वर्षदेखि यो कलकत्ते चाहिँ फोगट्टे। बन्चरो चाहिँ यहाँ मुनिको काट्नु पर्यो नि, यो कामै रहन्छ यो मालदा, यो कामै रहन्छ कलकत्ते। अब यसलाई चाहिँ एउटा मात्रै यो हाँगो मात्रै राखेर अरू चाहिँ पूर्ण रूपमा यसलाई चाहिँ अब झाम झिम ठामठिम बनाइदिने हो। अब यहाँ यस्तो मिठो बम्बे मालदा आँप छ, त्यो बोटलाई हुर्किनै दिएको छैन यसले, त्यस कारणले यो कलकत्ता पुरै लडाइदिनु।
11 त साथी
यो पर्खालमा चाहिँ नपरोस् है,
पर्दैन पर्दैन, जसै गरी पर्दैन कि यो।
अनि यो पनि काटिदिनुपर्छ। यो काटेपछि
पहिला त्यो पल्लो हाँगा काट्नु आराले
यो र त्यो मात्रै आएर एउटा मात्रै ल्याउनु भयो।
एउटा भाग एउटा
ए
त्यसलाई पनि काटेको, यसलाई चाहिँ डोरी लाएर त्यसलाई
अँ
यहाँनिर डोरी लाएर उतापट्टि बसेर तान्ने त अनि
यसलाई चाहिँ उतापट्टि झार्नुपर्छ, यता फेरि दिवालमा पऱ्यो भने ऊ हुन्छ।
त्यो उतापट्टि तान्नु।
काँचोमा अलिक गाह्रो हुन्छ नि काट्न होइन,
हो, आँपको चोप आउँछ कि फेरि।
आँप उच्च आउँछ गाह्रो। धेरै ठुलो थियो यो आँपको बोट, कलकत्ते आँप। यसलाई चाहिँ आधी उधी झारिसकेको छ। आज चाहिँ निमिट्यान्नै पारेर यतापट्टि यो दुईवटा हाँगो मात्रै राख्ने हो। दुईवटा हाँगो भएपछि यो कलकत्ते आँप जति पनि पुग्छ। यसले यो बम्बईलाई हुर्किन दिएन क्या, यति मिठो यो बम्बई, यसको यो ठुलो रुख मुनि परेर यो कहिले झाँगिनु पाएन। यसलाई आज झाँगिन्छ अब।
अस्ति नै भन्नु पायो, यसलाई पनि ढाल्नु पायो भने चाहिँ केटो हुनु मात्रै पख्नु पख्नु अस्ति आएर त्यहाँ ढाल्छ के
यसलाई त बरु यहाँ बन्चरले यहाँ हाल्नु मिल्दैन र मात्रै होइन,
गेडले मिल्दैन के गर्नु,
सानो एक हातै भयो त्यो हुन्थ्यो।
माथि त गयो।
आज त हल्लिसक्यो। यताबाट काट्छु म है।
कत्रो डोक देखेर चाहिँ हात काट्यो।
छानो पुरै देखिँदछ यहाँबाट चाहिँ। काँचो झ्याप समात्ने रहेछ कि होइन,
हजुर, ठुलो टोक्छ नि।
ट्याक्कै त्यहाँ तल अर्को आँपको फेदमुनि झरेपछि यो ठिक्क हुन्छ।
लच्किने गर्दा आफै आएर छोडिदिएको
यो लचकेपछि त यसलाई यस्तो हुत्याइदिएपछि जान्छ।
गइहाल्छ।
कामै रहन्छ यो कलकत्ते आँप, कामै रहन्छ। धेरै फल्ने, एउटै आधी किलोको हुने, तर स्वाद भनेको बोट मात्रै ठुलो, कामै छैन। दुईवटा हाँगो राखेर जिरिप्पै पारिदिने। अब आधी त पारिसकेको छ, अलि यो ठुलो हाँगो चाहिँ बाँकी थियो, त्यो पनि अब आज झारेपछि यो कलकत्ते दुईवटा हाँगो भन्दा हुँदैन। अब यो दुईवटा हाँगो भएपछि जति अचार खाए पनि काँचो खाए पनि पुग्छ। यस्तो राम्रो बम्बे आँप हेर, यहाँ हुर्किनै पाएको छैन। यो ठुलो रुखको छहारी मुनि बसेको।
पछि हुन्छ नि घर सबै छोप्छ अरे। फेरि नि यता सबै छोप्छ
अँ होइन, यहाँ छोपेपछि काटिहाल्नुपर्छ नि। गयो, ढल्छ। अझै काट्न बाँकी छ, धेरै काट्न बाँकी छ। यताबाट चाहिँ भेटिन्छ कि मैले यताबाट हान्दा चाहिँ भेटेला है। त्यहाँ अप्ठ्यारो हुन्छ, समात्नु पनि है, फेरि समात्नु पनि पर्छ फेरि। अहिले आरो चाहिँ यहीँ, अनि मान्छे चाहिँ तल पुगेला फेरि। धेरै टाइम लाग्यो त यो चाम्रो।
होइन, हातै नपर्दा यहाँ कहाँ
माथितिर काटिसकेको चाहिँ हान्नु पनि फेदामा मात्रै हो। वाह, त्यता मात्रै अलि बिस्तारै बिस्तारै गर्नुभयो।
हातै नपर्ने क्या यसलाई।
तासिने हो, तासिने।
अलिक ढोक बनाएर हाल्नु। यति पनि के हो बसेर
चुर चुर धेरै चुर भएर
यति चुरो नि
त्यो काँचो भयो नि त। यो ढलो अब यो त्यो माथि हाँगा काटेर यो काट्ने, त्यसपछि अनि यो मेन मुख्य
त्यसलाई काट्नु, त्यसलाई चाहिँ दाउले काट्नु पऱ्यो।
हो त दाउले सजिलो हुन्छ, बन्चरो आरो भन्दा पनि दाउले चाँडो। त्यो वालतिर त झर्दैन नि त।
यो उताको
समातेर है दाइ, समातेर। पहिले त यस्तो छड्केको अनि ठाडो होइन,
है,
अहिले तलै का त्यो
यसलाई यहीँ काट्नु, डोरी लगाउनु तान्नु भने
त्यही हो, त्यही गर्नुभयो
त्यो सट्ट केलाई काटेर फेरि त्यहाँ अल्झ फेरि यसले बा यसमा अल्झ अड्केर फेरि पहिला यसलाई काट्नु।
हो। ल ल ल, कसरी हुन्छ काट्नु नि त। ल त्यो सजिलो छ, नजिक छ।